धनकुटामा भूमिहीन सुकुम्वासीलाई जग्गाधनी दर्ता प्रमाण पुर्जा वितरण थालिएको छ। यस क्रममा पहिलो पटक सागुरीगढी गाउँपालिकाका 5 जना भूमिहीन सुकुम्वासीलाई पूर्जा वितरण गरिएको हो। वर्षौंदेखि सुकुम्वासीको रूपमा रहँदै आएका उनीहरू जग्गा धनी पूर्जा प्राप्त गरेपछि निकै उत्साहित बनेका छन्। एक रिपोर्ट। जुगौंदेखि बस्दै आएको जग्गा आफ्नो नाममा आएपछि धनकुटाका स्थानीय निकै उत्साहित भएका छन्। धनकुटामा भूमिहीन सुकुम्वासीलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण थालिएको हो। यो क्रममा पहिलो पटक साँगुरीगढी गाउँपालिकाका 5 जना भूमिहीन सुकुम्वासीलाई पूर्जा वितरण गरिएको छ। जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त गर्नेमा सुनेत्र माझी र दुर्गा बहादुर राईको परिवार सहित आइत माझी, विष्णु कुमार राई र सुरेन्द्र माझी रहनु भएको छ। बाउबाजेदेखि नै बसोबास गर्दै आएको जग्गाको धनी पूर्जा प्राप्त भएपछि तथा वर्षौं अघिदेखि भूमिहीन अर्थात् सुकुम्बासी भनेर लाग्दै आएको ट्याग हटेपछि खुसी लागेको बताउँछन्।
महसुस एकदमै अब खुसीको माहौल भइरहेछ। अब धनी पूर्जा पहिलोचोटि पाउनुको अब खुसीको इजहारै बेग्लै छ। अब कस्तो हुन्छ भने अब तेरो जग्गा पनि छैन, यताउति अब बस्ने ठाउँमा पनि अब ओइलिङमा बस्दै थियौँ। अहिले चाहिँ जस धनी पूर्जाहरू पाइयो, खुसी छौँ। अहिले हाम्रो बाजे बोजूहरू नै पहिल्यैदेखि यतै बस्नुभएको।
मलाई त एकदम खुसी लागेको छ सर होइन। अब यत्रो वर्षमा होइन, अहिले मैले यो पूर्जा पाउँदाखेरि नि मलाई एकदम खुसी, आरामदायी मेरो जीवन अब यापन गर्न सक्छु भनेर मेरो विश्वास सहित अब म एकदम अब रमाउँदैछु, रमाइलो छ लाग्यो मलाई। पहिला त अब भोलि पर्सिको दिनमा बाट छोडेर जानुपर्छ कि होइन, के कसो हो त्यो त अब यसो सोच्दाखेरि मनमा सोच्दाखेरि एकदम खुल्दुली लाग्ने क्या, खुल्दुली लागिरहन्थ्यो। तर अहिले चाहिँ मलाई यो पूर्जा पाएपछि एकदम खुसी लागेको छ मलाई।
धनकुटामा यो कार्य साँगुरीगढी गाउँपालिकाबाट सुरु गरिएको हो। पालिका अध्यक्ष जितेन्द्र राईले पालिकामा जम्मा 37 परिवार जग्गा प्राप्त गर्न योग्य रहेको र बाँकीहरूको लागि पनि चाँडोभन्दा चाँडो प्रक्रिया मिलाएर वितरण गरिने बताउनुभयो।
यसको प्रक्रिया धेरै अगाडिदेखि नै भइरहेको अवस्था थियो, तर बिचमा केही प्राविधिक कारणले भूमि आयोग नियुक्ति हुने फेरि विघटन हुने कारणले पनि अलिकति ढिला सुस्ती भयो। तर पालिकाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ हामीले समयमै सम्पन्न गरेका थियौँ। अहिले साँगुरीगढी गाउँपालिकाको जम्मा 37 घरधुरी चाहिँ सुकुम्बासी जग्गाविहीन सुकुम्बासी हुनुहुन्थ्यो। त्यसमध्ये केही छानबिन गर्दै गर्दा र निवेदन परेकोहरूमध्ये 5जना परिवार चाहिँ दिन मिल्ने देखिएकोले र सम्पूर्ण कागजपत्रहरू मिलेको कारणले 5जना व्यक्तिहरूलाई चाहिँ नै हामीले 5 परिवारलाई चाहिँ हामीले आज धनी पूर्जा वितरण गरेका छौँ।
धनकुटामा करिब 3 दशक अघिबाट यो काम गर्दै आएको छ। आयोगले जग्गा वितरणको कार्य सुरु गरे पनि श्रेष्ठता कायम नहुँदा समस्या हुँदै आएको थियो। यो पटक भने सबै व्यवस्था मिलाएर गरिएको हो। भूमिहीन सुकुम्बासी मुक्त बनाउने उद्देश्यले पूर्जा वितरण थालिएको आयोगका जिल्ला अध्यक्ष देउमान राईले जानकारी दिनुभयो। पुस्तौंदेखि नेपालमा कतै पनि जग्गा नदेखिएकाहरूलाई जग्गा वितरण कार्य सुरु गरिएको उहाँको भनाइ छ।
जिल्लामा हाम्रो अब पहिलाको विगत आयोगले सङ्कलन गरेको निवेदन फर्महरू हेर्दाखेरि धेरै चरण धेरै बाँकी देखिन्छ, दिनुपर्ने आवश्यकतै देखिन्छ। तर यो विभिन्न अब कानुनी बाधा अडचनहरू छन्। अब धेरैजसो यो फिल्डबुक र नक्साहरूमा हेर्दाखेरि दिनुपर्ने जग्गा वन भनेर लेखिएको देखिन्छ, बुट्यान भनेर लेखिएको देखिन्छ।
जिल्लाका 7वटा पालिकाबाट आयोगमा 5693 निवेदन दर्ता भएका मध्ये 3447 निवेदनले मान्यता पाएको आयोगले जनाएको छ। अन्य पूर्जा क्रमशः वितरण गरिने जनाइएको छ। हिमशिखर टेलिभिजनका लागि धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।